चप्पलहरू यत्रतत्र छरिएको अवस्थामा छ। त्यहाँ चाहिँ सेक्सुअल एसल्ट, यो मोटिभ के हो भन्ने पनि यहाँलाई लाग्ला। त्यहाँ बलात्कार भएको र त्यसपछि हत्या भएको भन्ने देखिन्छ। र अहिले सोधपुछको प्रारम्भिक सोधपुछकै क्रममा पनि पहिला घाँटी थिचेर मारेको र त्यसपछि हँसियाले घाँटी काटेको भन्ने कुरा आएको छ। ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुर, दुईटा कसुरमा हामीले म्याद थप अदालतबाट चाहिँ 5 दिनको म्याद प्राप्त, 7 दिनको म्याद प्राप्त गरेका छौँ र विस्तृत अनुसन्धान अब प्रारम्भ हुन्छ।